Hi guys and welcome back to another video. सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दैछु र तपाईँहरूको लागि एउटा ब्याड न्युज अथवा यसलाई गुड न्युज भनौँ होइन। सो I think होइन, अब हाम्रो नेपालको प्रोस्पेक्टिभबाट हेर्ने हो भने चाहिँ यो गुड न्युज नै हो, राम्रो नै भन्छु म चाहिँ। बट अब एज अ स्टुडेन्टको पोइन्ट अफ भ्यूबाट हेर्ने भने चाहिँ यो ब्याड न्युज हुनसक्छ तपाईँहरूको लागि। सो भिडियोलाई अन्त्यसम्म हेर्नु होला र यदि च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला र लाइक, सेयर, कमेन्ट पक्कै गरिदिनु होला। ल त आजको भिडियो सुरु गरौँ। आजको भिडियो भनेको चाहिँ तपाईँहरूलाई थाहा नै छ, अहिलेको लेटेस्ट न्युज जुन चाहिँ हाम्रो Government of Nepal, Ministry of Science, Education and टेक्नोलोजीद्वारा जारी गरिएको नोटिसमा चाहिँ के लेखिएको छ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ सर्टेन युनिभर्सिटिजहरूको लागि मात्रै चाहिँ तपाईँले अप्लाई गर्न मिल्छ। तपाईँले त्यसको एनओसी लिएर चाहिँ त्यो युनिभर्सिटी तपाईँ इन्टर गर्न सक्नुहुन्छ। यहाँ अब साउथ कोरियादेखि लिएर विभिन्न अरू कन्ट्रिजहरू तपाईँहरू जान सक्नुहुन्छ, युएसए, अस्ट्रेलिया। सो त्यो ऱ्याङ्किङ उनीहरूको चाहिँ के हुनु छ भन्दाखेरि उनीहरूको मान्यताद्वारा उनीहरूले चाहिँ एनओसी पाउनेछ। त्यो भनेको चाहिँ तपाईँको अब टाइम्स हायर एजुकेसन अथवा चाहिँ क्युएस वर्ल्ड युनिभर्सिटी ऱ्याङ्किङद्वारा चाहिँ उनीहरूको मान्यता भएको युनिभर्सिटिजहरूले मात्रै चाहिँ यो एनओसी लिन सक्नेछ र लिन पाउनेछ र तपाईँहरू चाहिँ त्यो युनिभर्सिटिजहरूमा चाहिँ आउन मिल्छ। र यसको फाइदाहरू चाहिँ मैले के के देखेँ भन्दाखेरि अब यो भर्खरै मात्रै जारी गरिएको नोटिस हो। सो फाइदाहरू चाहिँ के छ भन्दाखेरि स्टुडेन्टहरूले चाहिँ अब पहिला पहिला चाहिँ के हुन्थ्यो भने तपाईँको नेपालमा के एक्सपेक्ट गरेको थियो र यहाँ अब जस्तो जुन कन्ट्री जाँदै हुनुहुन्छ त्यहाँ पुगिसकेपछि उनीहरूको एक्सपेक्टेसन चाहिँ अर्कै थियो भने त्यहाँ पुगिसकेपछि अर्कै हुने, त्यस्तो खालको धेरै कुराहरू भएर चाहिँ यो नयाँ नियम लगाइएको हो। र यस्तो गर्दाखेरि चाहिँ साउथ कोरिया आउनलाई चाहिँ तपाईँले 167 वटा युनिभर्सिटिजहरूमा चाहिँ अप्लाई गर्न मिल्छ। सो एक्ज्याक्टली मलाई पनि अहिले चाहिँ थाहा छैन 167 कुन कुन युनिभर्सिटिज हो। सो त्यसको ऱ्याङ्किङहरू चाहिँ तपाईँले वेबसाइटमै गएर चाहिँ, म तपाईँलाई यो लिङ्क हालिदिँदैछु, यसमा गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। र त्यसमा तपाईँले अरू USA, Ireland, Finland, so every युनिभर्सिटिजहरूको तपाईँले त्यहाँनिर पनि हेर्न सक्नुहुन्छ। त्यहाँनिर साइडमा लिङ्क छ, त्यो लिङ्कहरूमा क्लिक गरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र अब यो गर्दाखेरि चाहिँ यसले चाहिँ कतिको स्टुडेन्टहरूलाई इफेक्ट गर्छ भन्ने कुरा हो। सो इफेक्ट अलमोस्ट हुन्छ नै, किनभने अब अलि सजिलो थियो भन्दाखेरि अब तपाईँले चाहेको युनिभर्सिटिजमा तपाईँहरूले अप्लाई गर्न मिल्दैन, किनभने उनीहरूको ऱ्याङ्किङ नभएको युनिभर्सिटिजहरूमा तपाईँहरू आउन मिलेन। अनि मेन भनेको त अब तपाईँले एनओसी पाउनै पऱ्यो एज ए स्टुडेन्ट भिजामा। अब D2, D4 जुनमा आए पनि जबसम्म त्यो ऱ्याङ्किङमा पर्दैन तबसम्म चाहिँ तपाईँ आउन मिल्दैन। र साउथ कोरियाबाट चाहिँ लक्किली 167 universities चाहिँ ऱ्याङ्क भएको छ। सो अझै त्यसको लिस्ट आउन बाँकी छ, but you can check on the website of Nepal government, Ministry of Education, Science and टेक्नोलोजीमा गएर तपाईँले त्यहाँ चेक गर्न सक्नुहुन्छ। र अरू पनि सम्पूर्ण जानकारीको लागि चाहिँ फलो गर्नुहोला र मलाई फेसबुक, इन्स्टामा तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ। अरू पनि कुनै तपाईँहरूलाई जानकारी चाहिएछ भने म हजुरहरूलाई हेल्प गर्ने नै छु। र यही नै हो latest update about NOC. Stay tuned, अझै पनि यस्तो भिडियोजहरू आइ नै राख्छ। So bye bye, take care, see you in next video.